एक्लै।
अन्त अब एक्लै जस्तो भयो।
एक्लै छ।
ए सबैले उयो छोइसकेको छ नि, नानी पढाउनु लग्यो होला।
उतै।
बुहारी ठ्याक्क रहेछ, म त कति ठ्याक्क आएछ मसँग।
अनि बाबालाई यता आइज, तँ यहीँ आइज,
हजुर।
नभन्नु मलाई,
बुहारीलाई लिएर आइज
हजुर।
म ठ्याक्क गरिसकेको छु मैले, म ठेकेदार हो।
भने भने खोइ।
ठेकदार।
त्यो के गर्थ्यो अब त्यहाँ काम
हजुर, किन होइन?
ए ल ल, टन्न पैसा कमाउनु अब भाले नानाले
गर्नु छोइसकेको बानी छ न।
के सक्ने?
भनेछ अघि चट्ट लगाएर घर लगेर
पहिलादेखि नि अब के
होइन र,
राखिराख्नु,
बानी हुन्थ्यो अब
मैले
भरे आउँछु म।
सक्दैन।
काठमाडौँ बसेर सिप सिकिसकेको छु।
होइन, यिनीहरू गर्छ गर्छ झरू मेरो काम छ। एकछिन पछाडि फेरि भैँसीलाई कत्ता गर्छौ के के जाति तेरो भाउ झर्ला।
कहिले कहिले जाने बहिनीहरू अब?
यतै बस्नु दाजु, अब हामी पनि
बस बस
ठेकेदार हुनु
ढेट
बस्नु।
बल्ल
काठमाडौँ चल्ने ठेकेदार यहाँ
तेरिका।
बल्ल गाउँ
छ्या,
आइसक्यो।
आएको।
तपाईँ बस्दैन यतै हो नि?
मैले मौलिकतालाई
म बस्ने,
अनि हामी यतै बस्ने हो नि।
आशीर्वाद गर्नेछु,
बस्ने,
काठमाडौँको यो सबै यतै यतै उ गर्नु।
यतै बस्ने।
तपाईँका विचारलाई मूल्याङ्कन गर्छु।
चुप लाग्न तपाईँ, चुप लाग्न ससुरबा, चुप लाग।
मलाई त भाइ भनेको छु।
सुन्नु त कान मात्रै सुन्नु न तपाईँले, नबोल्नु त एकछिन।
कानबाटै सुन्ने है।
सुन्नु सुन्नु मात्रै यहाँ बोल्या।
अब काठमाडौँ बस्यो नि एउटा कुरो भन्छु है, हामी त काम गर्ने इन्जिनियर होइन, डक्टर होइनौँ होइन,
हो।
होइन, हामी नेता हुन्,
तर एउटा कुरो के थियो भने घर बनिसक्यो सब
तिमी नेता छन्,
हो हो,
होइन, गाउँमा जङ्गल भए सबैले च्यालो छानो लगाइसके
तपाईँ नेता छन्, नेता होइन।
त्यही त।
होइन।
उपसभालाई अगाडि सार्दैछन्,
अब करिब करिब दुई चार घर बाँकी होला, अर्को साल अब टनाटन।
कहिले कहिले फर्किनु बहिनी?
अब कसै
हामी नेता छौँ।
हामी बस्छौँ ल अलि भए।
घरमा एकल गोरु पनि छैन।
नआएको।
कस्तो नआएको,
म तँलाई आशीर्वाद
अब त्यसले गर्दा
यतै बस्ने हो,
गर्दै
अब मान्छे के हो भनेदेखि पलायन त
यतै बस्ने अब।
साम्यवादी
त्यहाँ रोडमा घर बनाउने, त्यहीँ बस्ने हो तल, त्यहाँनिर
हुने भयो, अनि काम छैन।
र जनतालाई माथि हामीहरू छौँ।
पसल राख्ने, सहरबाट पसल गाउँतिर लिएर आउने। दाजु त्यहीँ तल तल तपाईँ घर तल हुन्छ, रक्सी खान आउनु है त्यहाँ पसलमा, मेरो पसलमा।
अब मालले हेर त कति छ होइन बस्ती
साला
छ यता चाहिँ लाइन आइपुग्यो होइन।
के
हामी तलतिर झर्नु लाग्यो
लाइन आएको छ त, लाइन आएको।
लाइनै छ नि यहाँ, जम्मा लाइनै छन्।
अब दाउरा जोगिने भयो सबैले ग्यास,
कसलाई अहिले खाना खाएर जानु?
होइन? कहाँ खाना खाइरहन्छ नि त
कहाँ खाना खाने गर्नु?
के खानु त अनि खाना नखाएर? खाने भनेको खाएर बाँच्ने भनेको खाना हो।
कहाँ हामी पुरा यिनीहरूको खाना खाइबस्छौँ नि त।
माथि?
मलाई आशीर्वाद गर्छु।
हामी तलतिर हिँडेको
ए भान्जी, तपाईँ मलाई लाइट दिनु हाल्नुभयो।
झरो
पाउनु सुर्ती खान्छु दाइ।
त्यहाँ कोही बेला लिएर म पनि आइहाल्छु।
मसँग
छ यहाँ मसँग छ, यस्तो छुट्टी पनि बस्नु।
जान्छ।
हजुर, तल हाम्रो गीतावाले बोलावाला गरेर
ल अब जानु जानु, गाउँमै रमाइलो छ क्या, सहरमा के जानु, यतै बस्नु।
जानु जानु दाजुभाइ, जानु जानु आफ्नो गाउँमा पस्नु।
अपरिचित म सहरे काठमाडौँ बसेँ,
हिजो यस्तो रमाइलो अरे, हिजो आउनुपर्छ नि।
कहाँ हिजो
यहाँ
म सहरे
आएको त नि हामी, हिजो पनि आएको थियौँ त, देख्यो नि तपाईँले?
नभएको तपाईँको
हजुर भाइ, म सहरमा बसेको त्यस्तो वर्ष भइसक्यो।
हिजो यहाँ नाच्ने मान्छे अटेको थिएन।
राम है, यस्तो रमाइलो भएर छ त नि हिजो त।
ओ आमा, हिजो मनोजको बुढी नाचेको मैले हिजै देखेँ, मैले
भान्जीले मलाई लाइट दिइहाल्यो नि, मलाई चिन्छेका पाउँछु म
हिजो देखाएको तपाईँले?
नदेखाएको थिएन मैले, यत्रो वर्ष भयो।
तैँले कुरो बुझ्दैनस् क्या, मैले भन्नु खोजेँ होइन, कुरो त बुझेर कुरो गरेछ। अब हाम्रो मन्जु होइन नाच्नै पर्छ, मन्जु नाच्नै पर्छ, किनभनेदेखि होइन स्कुलमा विद्यार्थीहरू त डान्स सिकाउनु पर्यो, डान्स टिचर छैन नि त्यहाँ होइन।
घरको मान्छे होइन, नाच्नै पर्छ अरे।
अँ
म अभिनय गराउनु पऱ्यो, प्र्याक्टिस देखाउनु पऱ्यो, कसरी नाच्ने कसरी गाउने होइन।
अँ अँ आउनु साला, आउनु आउनु।
मलाई बुढी नाच्यो भन्नु पनि यसले विरोध गर्छ।
त्यो घाममा बस्छ होला।
गर्दिनँ।
अब बुढेसकालको मान्छे सलेन मनमा गीत गाएको, उनीहरूले त्यो हिसाबले गीत गाएको।
भन्नु न, बस्नु, कुरा गर्नु न, म सुनिरहेको छु। अनि
अनि
कहाँ सलिङ बना गरेर गीत गाउँछौ?
होइन पहिले जमाना गीत गाउँथ्यो नि त, अहिले पो जङ्गल भनेपछि कोही छिर्नु सक्दैन।
त्यसो आमा
अब के घाँसहरू
के हो यो चाहिँ रक्सी सिजन दाजै?
अब लाइन छ होइन, तेलको अवस्था छैन,
हजुर
ए
खोलो
तपाईँले खानु छोड्नु भएको थियो यो त
भान्जी, तिमी
पानीको त सबै जान्थे
नि, छोड्नु भएन खानुलाई?
त भान्जी हो, मेरो भान्जी हो, म दुब्लो हो, तिमी भान्जी हो,
अहिले सबैको घरमा ग्यास छ होइन।
तिमी दुब्लो छौ,
अँ
हिजो क्या
तिमी किन बाथरुम नभएको छौ?
तर एउटै कुरो के भने अब मान्छे छिटो मर्ने कारण के भने उत्पादन छैन
तिमी रोगिए देखेको छु मैले।
छैन हो।
होइन, सबै त्यो होइन औषधि लगाएको
हजुर
दाइ, यहाँ सुन्नु,
चामल खाएर अब मान्छे।
त्यही हो।
यहाँ सुन्नु दाइ, हिजो क्या
अनि काठमाडौँ बस्ने मान्छे चाहिँ बाँच्छ निकै, चिसो ठाउँ पनि छ यहाँ चाहिँ होइन, एक
यहाँ सुन्नु, यहाँ सुन्नु, यहाँ
काठमाडौँमा बस्ने मान्छे झन् छिटो चाँडो मर्छ।
होइन एक नम्बर चामल आउँछ त्यहाँ,
साली यसो क्या साला होइन, हिजो मनोज र मनोज नि अँगालो मारेर नाच्यो है,
चामल चाहिँ राम्रो छ। किनभने त्यो होइन अब केन्द्रीय प्रदेश पर्यो,
मिलन र मिलनी अँगालो मारेर नाचेको ठक्क
हो,
बुढाबुढी अँगालो लगाएर कहिले नाच्नु हौ?
अनि बुढाबुढी अँगालो मारेर के गर्नु त नि?
होइन। म त यस्तो लाज पनि लागेन है,
ए भान्जी, नेता आइसक्यो नि यहाँ।
नाच्या त राम्रो त नि, नाच्याको अँगालो मारी मारी।
ल धेर गएको हाम्रो पनि काम छ, लिगिन पुगेर आऊ।
खाँदै आमा यहाँ मान्छे त टन्न नाच्ने मान्छे त्यही गुरुङ हाम्रो सानो काका र मिलन दाइ मिलनी भाउजूले बुढालाई अँगालेको छ। माइलीले फेरि मनोजलाई अँगालेर नाचे, मनोज फेरि उहाँ खुट्टा टेक्नु सकेको छैन।
अनि हाम्रो विक्रम र यिनीहरू दुईजना नाचेन।
खोइ मैले त देखेँ, अब दिदीलाई चाहिँ मैले देखेँ, नाचेर देखेन, दिदीलाई चाहिँ देखेन मैले। हाँसेँ मैले, उहाँ चाहिँ देखेँ मैले
नाच्नुपर्छ नाच्नुपर्छ दुई दिने जिन्दगीमा नाच्ने गाउने हाँस्ने त्यही त हो नि।
नेता सरकारी अझ भुलुपनि हो, उसले जग्गा गरिसक्यो नि त, उसलाई नहेप्नुहोस्।
होइन। थोरै राम्रो हाम्रो माथि
नेता सरकारलाई कहिले नहेप्नुहोस्, अझ भुलुपनि हुन्।
जेठी सासू हाम्रो
मैले मौलिकतालाई सफल यात्रा गरिरहेको छु,
साइली सासू हाम्रो मम्मी मात्रै नाच्ने, अरू चाहिँ जम्मै नाचेको त्यहाँ।
मौलिकता सफल यात्रा गरिसकेको छु।
ए
भुवनेका आमा एक एक बुढी त्यो तल
दिलसम्म म छु, म पत्रकार पनि हो। मैले सामान्य
भनेपछि रमाइलो भएछ होइन?
ईश्वरीमा डेममा
उपचारलाई मैले
ए
हाम्रो माथि कुमारको बुढी जेठी
पनि छन्, मैले दीर्घकालीन
कान्छो भाउजू होला, जेठी भाउजू
जेठी हाम्रो मनोजको बुढी
अप्ठ्यारोलाई रोक्दै यी नेताले बल दिएछन्।
नाचोस् न अनि बिचरा।
मिलनी भाउजू
तपाईँ पनि नाच्नु पऱ्यो नि, बिच बिचमा गएर नाच्नु पऱ्यो नि त। तपाईँले गल्ती गरेछ।
मैले मौलिकतालाई अहिले गरिसकेको छु, तपाईँहरू सुझाव
चाहिँ के अरे प्रेमसेनमा चाहिँ त्यहाँ ह्याङ्ग पर लडिरहेको थियो कतिखेर गयो लड्नु ऊ त्यो बारमा अडेस लाएर लडिरहेको
क्यान्सल गरिसकेका छन्। मैले के हेरेको छु भने हामीसँग भूमि छन्, भूमि गर्छु।
थियो प्रेमसेनमा,
आज सुब्बाले के गर्यो? आतिवादी हुन् उनीहरू,
त्यहाँ लडिरहेको थियो। म त
रातभरि लाग्यो।
खोइ
आतिवादी हुन्। तपाईँ कहाँ आउँछ भन्दाखेरि गतिविधिले
कुरो रहेछ क्या प्रेमसिंह मातेको दगलेमा
खोइ
उचारो माते यता घरमा काममा खाएको होइन, काला बोका किन्नु होइन 6000 होइन किन्यो, अनि आएर होइन यी झरू लागि त्यहाँ होइन दुई रक्सी प्रेमसिंहले किन्यो होइन माथि हाम्रो कान्छ्याङकोमा खाँदाखेरिमा त्यो गैरी बार्ने सबै भएर त खुवाएछ क्या बुढी मान्छेलाई
नेता छन् नि, यो नेता हुन्। विष्णु राईले चिन्ने, विष्णु राईले,
ए
होइन।
विष्णु राई पेन्सन भनेको तपाईँको ससुरा हो।
मलाई त सुनाउँछ यो त नजिक मान्छे,
ए हो
विष्णु राई त तपाईँको ससुरा होइन, विष्णु तपाईँको
अनि माते होइन ऊ त्यसरी मात्ने मान्छे होइन।
बुवा पस्यो बहिनी माथि
ससुरा होइन।
अब बिहानै गएको खाना खाएको छैन होला, बुढी
बुवा
छ घरमै,
मान्छे लाग्यो।
हामी नेता छौँ। मैले नेता कहिले कहिले गरेको छु,
घरमै हुनुहुन्थ्यो। हामी चाहिँ यहाँ
होइन क्या, बुवा हिजो पस्यो माथि
डन छ ठिक छ,
कहाँ हाम्रा कहाँ माथि
माथि
उचित सोचाइलाई हेर्नुहोस्।
तपाईँको बुवा क्या?
किन
कहाँ? हामी त हिजो साँझ राति आइपुगेको।
अहिले हिँड्न यो भुवन ल्याएको डन हो,
बुवालाई मैले पर भेटेको थिएँ कि आराम जानुभएको छ
ए ए हिजो ए बिहान होला, हामी राति आइपुग्यो नि।
भुवन डन छैन।
लु
फर्काउनुहरूलाई
बुवा,
उहाँको बुवा त होइन अरू चैलो काकाले चाहिँ खारुपाहरूमा रातभरि चाहिँ बाछामाना बजायो भनेर सुनेको छु।
खाँचो गर्ने एकदम
कोही बोरामा के
ए उसले चैनेम्पा।
छैन
ए
के सामान बोकेर जानुभएको छ
ए अँ चैनेम्पाले पञ्चबाजा त्यो के बजाउँछ त्यसले?
लु हिँड्न त जाउँ।
अँ उसले टिप्पा, अँ हाम्रो टिप्पा।
अँ बाछेमाना लिएर हिँडिबस्छ क्या बुढो मान्छे।
मुरली त्यो बाछे बाजा त्यो के के
तपाईँले के बजाउनु भयो?
बोकेर हिँडेको छ बुढोले।
हामी दाजुभाइ त ऊ रक्सी बजायो हिँड्यो।
तपाईँलाई धेरै हाम्रो धेरै चेली
ए
जाउँ
ज्वाइँ बाबु चिन्नु
ल ल
ल यहाँ यसो गफसप गर, हामी चाहिँ अब ततै लाग्यौँ।
हाँसै उठाउँछ।
महिलाको तपाईँ ज्वाइँ रहेछ।
अलिक दिन बस्नुहुन्छ होला
हिँड्न बाहिर।
हजुर अँ त्यही त अलि दिन बस्ने भन्दैछु त।
होइन? दुई दिन
अब घर आएको मान्छे त अब अनि
अनि अब घरै आएको मान्छे घरमै नबसेर कहाँ बस्छ? अब त यतै बस्ने हो।
यतै बस्नु
दाजुको घर तल हुन्छ, रक्सी खान आउनु 20 रुपियाँ पैसा दिएर टक्क लगाएर म यसो गिलास दिन्छु।
20 पाइँदैन अहिले त।
20 रुपियाँ
ए होइन एक पाक पनि 50 रुपियाँ।
यहाँ अनि फ्रीमा खानु पाउँछ गाउँघरमा त, अब सहरमा त किन्नु पर्यो।
दिदी
एक सय लिन्छ,
हामी होइन नानी हामी तलतिर गयौँ, गीता बोले फेरि बोला बोला गरेछ,
के खाना खाए?
जानुपर्छ नि दाजुभाइ घरमा।
बिहानै आउनु भएको थियो, म पनि फेरि माथिर गएँ फेरि
खाना खानु खाएको छैन होला। अँ
होइन
म त खाइदिएर भइहाल्यो त नि।
खाएन।
फेरि एक भात म दिन्छु, बस्नु।
अँ लु खानु खानु।
होइन होइन
अहिले खाली पेट भने मार्छ क्या।
दाइ साह्रै साह्रै खाना खाँदैन क्या दाजुले।
साला बिचारी
दिन्छ भात खानु त एकछिनमा।
भाइ
भात खानु दिन्छ।
होइन बेला त भइसक्यो, 12 बजी लागिसक्यो।
यति
सस्तो पनि पर्छ। माल्यबाट कति हो? 1200 होला।
हुन्छ ल, ठिक लाग्दो।
किनभने थानाकोलाई 1600, रूपडालाई 1500, त्यहाँ त अलिकति डिस्काउन्ट गर्छ फेरि। खाली सिट हुन्छ यता जाने 1000 रुपियाँ लगिदिइहाल्छ नि। किन यहाँ 1000 रुपियाँ तिरेर चाहिँ काठमाडौँ जानु, यहाँ चाहिँ होइन 2500 तिरेर किन जाने?
के आज फर्किने कि?
आज कहाँ फर्किनु, आज बस्नु नि।
आज बस्नु, भोलि बिहान जाने।
पुग्थ्यौँ अब।
आज त माथि बस्नुपर्छ।
तर बिहा छ, माउजूको बिहा छ, अब भरे झर्नुपर्ने।
मेनालाई म मेनालाई कसको माउजू?
माउजूको बिहा अर्को
गुमान्टार।
अब आज
गौन्टार।
जेठ छ क्या, जेठलाई खाना खुवाइ हुन्छ।
जेठ
दिदी छ नि, दिदीको आफ्नै आफू बनाएको।
यता
सरिसक्यो अहिले।
बस्ने नजिक पर्यो।
बनाउने भन्थ्यो।
भेनाले भन्थ्यो मान्दैन दिदी,
ए ए ए काठहरू काट्नु लाउने भनेको छ।
भन्ने थियो भेनाले।
भर्खर त गाँजा गइसकेको छ।
मेरो पनि अलिकति लागेको छ पैसा।
म जाने बेलामा
बारी
त्यो असर गयो, त्यो यता सर गयो त नि, यहाँदेखि लगेको पैसा गएर आपाले गर्दैन, अनि उता अनि दिदीले चाहिँ ऊ अब
भोलिपल्ट
टाउखोला पऱ्यो।
गाडी।
छेजीलाई के हो गर्नु
टाउखोला जाँदैन होला मान्छेहरू।
बाइक
फाल्टै
खै हाम्रो भाइ अस्ति फोन त भएको थियो, फोन सोन पटक्कै लाग्दैन, के गरेको नि फोन।
दादाले गरेको लाग्छ।
तपाईँले फोन गरेको लाग्छ हौ। तपाईँलाई मैले फोन गरेको उठाउनु
पैसा तिर्नु पर्ने ठाउँमा फोन गरिबस्छ।
मोबाइल म कहाँ
नम्बर सही नम्बरमा कल गर्नु अनि मिस्टेक नम्बरमा कल गर्छ होला दाजुले।
ऱ्याक गर्छ।
म तलतिर लाग्ने
एक साल भात खानु छ, पैसा तिर्नु।
तलतिर पनि नजानु, माथितिर उकालो पनि निस्किनु।
म अस्ति निक्ली हो रि झऱ्या साला आइपुग्यो होला भनेर गएको माथि।
त्यो उता आउनु पहिले अब ससुराली घरमा पुगेर आएको नि।
सारा त भर्खर अब आइपुगेको छ हिजो।
500 दिन्छन्, 500।
म भोलि फर्किहाल्छु भने आज भर्खर
एउटा पनि दिँदैन, 500 बिना इज्जत जान्छन्, दिँदैन। फोन लक
आज मङ्गलबार।
दिँदैन।
होइन क्या, त्यो अलि बार बस्छ क्या, दाजुले अफ लगाइदिएको।
आइतबार उ गर्छ होला, उता जान्छ होला।
त्यही हो होइन।
भेना त यतै बस्छ भेना त।
ए बुवा जानु, तपाईँ आउनुपर्छ, हाम्रो घरमा जानु, मैले शान्त गरेको छु।
काम छ के?
दिदी
तपाईँ यतै बसेर काम छ मेरो।
यतै बस्छ मात्रै काम छ क्या मेरो।
फेरि जानु आउनु हुन्छ।
त्यही त नि, खर्च लाग्छ।
यताहरूले काम गरिसकेको हुन्छ।
उतामा आउनु।
पर्दैन, पैसा दिनु पर्दैन।
ल।
पैसा उठ्ने काम
बानगाडा गुमान गऱ्यो भने त फेरि राम्रो हुन्न, जानु अनि यतै बस्नु, वारी कहिले पारी माथि सघाउनु।
दिदी हामी जाउँ है।
वचन दियो, जाँदैन यहाँ कोही पनि जाँदैन।
हजुर हस् दाइ।
के खाना खाइ
दिँदैन, कहाँ दिन्छ? मलाई पैसा उठ्ने काम मात्रै हो। पवित्र मोहनलाई मोहन र माया हुन्।
टिक्ला बिहे
पर्दैन, जाँदैन।
फेरि सब
यस्ता बिहे के बिहे चाकर गर्छ हामीले?
हामीले पनि त्यस्तै खाप्ते साप्ता मरे पनि राम्रो, मर्नु
बिहे आर्मी
कल्पनाले
मेरो त भाइ त सुविधा जमदार हुन्, जमदार।
मैले भने त्यसो नभए बाउ राम्रो हुन्छ
छोरामा सुन।
हजुर।
खातीलाई
रोहिणी बिचरा रोन्दा बेहोरै छ, तर बुढी पनि त्यस्तो होला, धेर गाली गर्नु हुन्न बिचरा।
समाजलाई गाली गर्छन् नेताहरूले।
नेताले गाली गरेर नि नगरेर कसले गर्छ त?
नेताले गर्छन्।
अहिले म भोलि मसँग आउँछ।
लु खाना खाऊ अनि छिटो गर्नु।
मैले
हजुर आउनु
आशीर्वाद गर्छु।
कसरी के गर्छ?
मैले बोलेका कुराहरू गल्ती हुँदैन। होइन, मैले के भन्नु यस्तो बाँकी
कता जानुभयो दाइ?
क्यान वान छ।
एक गाँस।
यो नम्बर देखाएको छु मैले।
आउनु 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 भाइ।
ल ल।
जति रुच्छ
खाना गइहाल्नु, ढिलो ढिलो हुन्छ।
आज यतै बस्नु, म भेनालाई भेनाजु हामी एकछिन डुल्नु जान्छ, तपाईँ यतै गफ गर्नु।
पैसा दी। गाडी
होइन, आज
ल आउनु न।
पैसा 18 गाडी।
भर्खर खाना खाएर आएको, आउनु त हामी।
ल आउनु, ढिलो हुन्छ।
हस् हस्।